नवनासो मिडियामा तपाईलाई स्वागत छ। तपाई यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्ते, म टंक विकल्प। एउटा कविताको शीर्षक छ बुढ्याइ। अब त बुढो भइएछ, आँखा तिरमिराएर देखेको कुरा ठम्याउँदैन, हात थरथराएर दर्बिलो समाउँदैन, खुट्टा लर्खराएर भनेको ठाउँमा टेकिँदैन, मन धर्मराएर कुनै कुराको यकिन गर्दैन, शुद्धि हराउन थाल्यो छिन छिनमा अचेल, केही कुराको भ्याउ पाउँदैन, अब त बुढो भइएछ। उतिखेर त हजुरआमाले बुढो भयो, सबरङ्ग गयो, आँगन भयो परदेश भनेको सुन्दा, उतिखेर त हजुरआमाले बुढो भयो, सबरङ्ग गयो, आँगन भयो परदेश भनेको सुन्दा खित्का छोडेर खिल्ली उडाएको अहिले खुच्चिङ मचिएको छ। सिकुवाबाट पिँढीमा ओर्लन पनि अक्करको भिरबाट ओर्लिएको झैँ लाग्छ। आँगनको पल्लो छेउ पुग्न पनि टाढैको परदेश छिचोले झैँ लाग्छ। आँगनीका डिलमा फुलेका रङ्गी बिरङ्गी फुलहरू, आँगनीका डिलमा फुलेका रङ्गी बिरङ्गी फुलहरू धमिलो रङका मात्र देखिन्छन् बाबै, ठिकै त रहेछ नि, बुढो भयो, सबरङ्ग गयो, आँगन भयो परदेश भनेको। सजीव खुट्टामा विश्वास छैन अचेल, सजीव खुट्टामा विश्वास छैन अचेल, निर्जीव काठको लौरोले विश्वास हिँडेर कुन गन्तव्य पुगिएला र खै। चैते घाम र भदौरे घाम पनि बरफले भिजाए जस्तो लाग्छ। आँतको ताप सकिँदै गएर होला सायद आङ तात्दै तात्दैन, ओछ्यानमै अगेनो सल्काउनु झैँ पो हुन्छ। आँतको ताप सकिँदै गएर होला सायद आङ तात्दै तात्दैन, ओछ्यानमै पो अगेनो सल्काउनु झैँ हुन्छ। खोइ कसरी बिर्सियो 84 व्यञ्जनका स्वादहरू, खै कसरी बिर्सियो 84 व्यञ्जनका स्वादहरू, जिब्रोले मात्र दोहोरिएर आइरहन्छ वैंशका यादहरू। पौठे जोरी खेल्दा खै कसले जित्थ्यो र उतिखेर, पौठे जोरी खेल्दा खै कसले जित्थ्यो र उतिखेर, न त कसैले जित्थ्यो मेला पातमा कुदीमारी होस् या थलामारी हाम फाल्दा, हलो कोदालो गर्न होस् कि घाँस दाउराको भारी बोक्न होस्, पहिलो लम्बरमा आउँथ्यो आफ्नो नाम। घाँस दाउराको भारी बोक्न होस्, पहिलो लम्बरमा आउँथ्यो आफ्नो नाम। तर अहिले त आफ्नै करङको भारी आफ्नै शरीरले बोक्न सक्दैन, आफ्नै शरीरको बोझ आफ्नै खुट्टाले थेक्दैन। अब त बुढो भइएछ बाबै, अब त बुढो भइएछ। उमेरको तुजुक भनेको त जीवनको घाम तातिन्जेल मात्र पो रहेछ त। उमेरको तुजुक भनेको त जीवनको घाम तातिन्जेल मात्र पो रहेछ त। साहसको मूल फुटुन्जेल मात्र रहेछ। उमेर ओह्रालो लागेपछि जीवनको घाम सेलाउँदै जाँदो रहेछ। साहसको मूल रसाउन छोडेपछि भरोसाको कुवा पनि सुक्दै जाँदो रहेछ। खै के पो भइयो कुन्नी, खै के पो भइयो कुन्नी, ओखर फुटाउने दाँतले जाउलो चबाउन छाडे। खै के पो भइयो कुन्नी, ओखर फुटाउने दाँतले जाउलो चबाउन छाडे। घङ्गरुको लाठी भाँच्ने घुँडाले लिस्नु उक्लन छाडे। अब त जति नै साह्रो बोले पनि सुन्नेको घरभित्रै खडेरी लाग्छ। के पो भइयो कुन्नी, ओखर फुटाउने दाँतले जाउलो चबाउन छाडे। घङ्गरुको लाठी भाँच्ने घुँडाले लिस्नु उक्लन छाडे। अब त जति नै साह्रो बोले पनि सुन्नेको घरभित्रै खडेरी लाग्छ। के पो भइयो कुन्नी, ओखर फुटाउने दाँतले जाउलो चबाउन छाडे। घङ्गरुको लाठी भाँच्ने घुँडाले लिस्नु उक्लन छाडे। अब त जति नै साह्रो बोले पनि सुन्नेको घरभित्रै खडेरी लाग्छ। ओखर फुटाउने दाँतले जाउलो चबाउन छाडे, घङ्गरुको लाठी भाँच्ने घुँडाले लिस्नु उक्लन छाडे।
अब त जति नै साह्रो बोले पनि सुन्नेको घरभित्रै खडेरी लाग्छ कि प्रत्युत्तरको बाढी चल्छ। सबै सँगै हुँदा पनि आफू छु कि छैन हुँदो रहेछ। घन्च मञ्चभित्रै पनि एक्लो लाग्दो रहेछ। मनको बह पोख्न पोख्ने ठाउँ नभएपछि त आफैदेखि विरक्त लाग्दो रहेछ। न गरी खानु न मरिजानु हुँदा त आफैभित्रको भूत काल बनेर जाग्दो रहेछ। अब त बुढो भइएछ बाबै, यो एक मुठी सासले के अल्झिरहनु। अब त बुढो भइएछ बाबै, यो एक मुठी सासले के अल्झिरहनु। बेला बेला त मरुँ-मरुँ पो लाग्छ। धन्यवाद।